हेलो, गुड मर्निङ, ज्वजलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा स्वागत छ। आज हाम्रो यो मङ्गल बजारमा चाहिँ हाम्रो यो अग्नि आग लागि हुनुबाट चाहिँ कसरी बचिन्छ भन्ने चाहिँ एउटा ट्रेनिङहरू जस्तो दिने प्रयास गर्दा जस्तो छ। सो म चाहिँ ठ्याक्कै यहाँ पुग्नु बित्तिकै यहाँ देखिहालेँ। सो यो ललितपुर मेट्रो पुलिस स्टेसनबाट चाहिँ जनमानसहरूलाई चाहिँ कसरी आगलागीबाट बचिन्छ भन्ने चाहिँ class दिनु जस्तो छ है।
Hello hello hello, mic
हाम्रो मेयर चिरबहादुर महर्जन किरणजी।
सबैमा नमस्कार। आज ललितपुर महानगरपालिकाको विपद क्षेत्रमा हामी अलिकति भिन्नै ढङ्गले एउटा नयाँ सुरुवात गर्न गइरहेका छौँ। तसर्थ यस कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावहरूमा म प्रवक्ता काजु महर्जनको तर्फबाट हार्दिक ज्वजलपा नमस्कार व्यक्त गर्न चाहन्छु। र आजको कार्यक्रम हाम्रो अनौपचारिक हुनेछ। अनौपचारिक कार्यक्रम भए तापनि हाम्रो यस कार्यक्रममा उपस्थित भएका हाम्रो ललितपुर महानगरपालिकाका प्रमुख हाम्रो आदरणीय नगरपिता आदरणीय मेयर चिरबाबु महर्जनज्यूलाई आफ्नो दृष्टा ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस वडाका वडाध्यक्ष एवं विपद व्यवस्थापन समितिका संयोजक आदरणीय नारायणलाल अवालेज्यूलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा हाम्रा प्रशासन प्रमुख आदरणीय देव सर हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। त्यसै गरी यस टोलका अध्यक्ष आदरणीय किरण दाईलाई पनि र उहाँका पदाधिकारी सम्पूर्णलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दछु। र यस कार्यक्रम ल्याउनको निमित्त र ललितपुर महानगरपालिका विपद क्षेत्रमा मात्र नभएर सुरक्षादेखि लिएर हरेक 22वटाभन्दा बढी काममा लाग्नुभएका, नेतृत्व गर्नुभएका आदरणीय नगर प्रहरी बलका प्रमुख सीताराम घाटे लगायत सम्पूर्ण नगर प्रहरी बलका कर्मचारी मित्रहरूलाई आफ्नो ठाउँमा आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यस टोलका सम्पूर्ण यहाँ उपस्थित भएका सम्पूर्ण महानुभावहरूलाई पनि यथास्थानमा आसन ग्रहण र उपस्थित हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सबभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू आज यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा वैज्ञानिक सुमन पौडेल हुनुहुन्छ, उहाँ एकदमै युवा वैज्ञानिक हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। र यस कार्यक्रममा आफ्नो यस कार्यक्रमको समाचार सम्प्रेषणको निमित्त आउनुभएका सम्पूर्ण आदरणीय मिडियाकर्मीज्यूहरू, संवाददाताज्यूहरूलाई पनि हार्दिक स्वागत गर्दै आफ्नो आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। ललितपुर महानगरपालिकाले जे काम गरे तापनि अलिकति भिन्नै काम, अरू क्षेत्रभन्दा पनि भिन्नै काम गर्ने हाम्रो सोच अनुसार आज पनि एउटा हामीले नयाँ काम देशमै पहिलोपल्ट यो विपद क्षेत्रमा एकदमै महत्त्वपूर्ण कामको सुरुवात गर्न गइरहेका छौँ। हामीले ललितपुरको जुन एलएमसी एलर्ट हामीले पहिला नै एउटा एप मार्फत हामीले सेवा प्रदान गर्दै आएको कुरा सबैलाई विदितै भएको कुरा हो। र आज हामीले अस्ति मात्रै जेएनजीको आन्दोलनमा धेरै संरचनाहरू आगलागी भएर ध्वस्त भयो र समयमै हामी पुग्न सकेको भए त्यति क्षति नहुने थियो। हिजो मात्र अस्ति मात्र हाम्रो मेयर साहेबको तपाईँहरूले चाहिँ इन्टरभ्यू पनि हेर्नुभयो होला, एकदमै धेरै चाहिँ भ्यू पनि त्यस इन्टरभ्यूको चाहिँ भएको छ। र हामीले आज चाहिँ जुन यो बायाँपट्टि रहेको एउटा मेसिन जुन हाम्रो वैज्ञानिक सुमन पौडेलले आविष्कार गर्नुभएको छ, यो जुन मेसिन स्विच एउटा चाहिँ के छ भन्दाखेरि कुनै पनि घटना हुँदाखेरि अथवा आगलागी अथवा विभिन्न केही घटना हुँदाखेरि चाहिँ त्यो स्विच दबाइसकेपछि 4 सेकेन्ड दबाइसकेपछि डाइरेक्ट नगर प्रहरी बलको चाहिँ मुख्य कार्यालयमा त्यो घन्टी बज्छ। घन्टी बज्न साथ त्यो घन्टी मात्र बज्ने होइन, मोबाइलमा पनि त्यो कुन ठाउँबाट घन्टी बजायो हो, के कारणले बजाएको छ, सम्पूर्ण कुराहरू त्यसमा जानकारी आउँछ। विथिन अब त्यो घन्टी बज्न साथ हामीले चाहिँ त्यो जुन प्रब्लम यहाँ भएको छ, कुनै घटना भएको छ, त्यो घटनालाई सम्बोधन गर्नुको निमित्त यो मेसिन, यो स्विचले काम गर्छ भन्ने हेतुले आज चाहिँ उद्घाटन गर्न गइरहेका छौँ। त्यस कारणले गर्दाखेरि यस कार्यक्रममा म सर्वप्रथम युवा वैज्ञानिक आदरणीय सुमन पौडेलज्यूलाई यस स्विचको विषयमा, यो नयाँ प्रविधिको विषयमा थोरै यहाँहरू सम्पूर्ण, विशेष गरी चाहिँ मिडियाकर्मीज्यूहरू हुनुहुन्छ, यहाँ उपस्थित सम्पूर्ण नगरवासीज्यूहरू हुनुहुन्छ, उहाँलाई यो स्विचको विषयमा केही जानकारीहरू प्रदान गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नगर प्रमुखज्यू, नगर प्रशासन प्रमुखज्यू र अन्य प्रमुखज्यू, मैले सम्बोधन धेरै नगरिकन त्यसतर्फ लागेँ। नमस्ते, म सुमन पौडेल, म पूर्व अनुसन्धानकर्ता, नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान नास, र हामीले विकास गरेको प्रविधिको नाम आपतकालीन सूचना प्रविधि हो। यो प्रविधि चाहिँ हामीले कुनै पनि क्षेत्रमा आगो लाग्ने र अन्य कुराहरूमा चाहिँ एक क्लिकमा सम्बन्धित निकायलाई जाओस् भन्ने हेतुले निर्माण गरेको छौँ। त्यसपछि यो कुरालाई चाहिँ मैले ललितपुर महानगरपालिकाको नगर प्रमुखलाई राखिसकेपछि उहाँले चाहिँ ल हामी चाहिँ यसलाई इनिसिएट गर्छौँ, आउनुहोस् न त यसलाई कसरी प्रदान गर्ने, के गर्न सकिन्छ भनेर उहाँले आफूले रिप्लाई गरिसकेपछि हामीले आएर उहाँलाई देखायौँ र यसले साँच्चैको नै नगरलाई र नगरवासीलाई राम्रो हुन्छ जस्तो उहाँहरूलाई फिल भएर र हामीलाई पनि फिल भएर हामीले चाहिँ दुईवटा डिभाइस सुरुमा टेस्टिङको लागि एउटा यस ठाउँमा र एउटा पाटन हस्पिटलको लागि उहाँहरूलाई प्रोभाइड गर्छौँ। यस प्रविधिले चाहिँ के गर्छ भने हामीले अहिले आगो लागि भएको खण्डमा फोन गरेर फलानु ठाउँदेखि बायाँ, फलानु ठाउँदेखि बायाँ, यो लोकेसन भनेर भन्नुपर्ने अवस्था रहिआएको छ। त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि एक क्लिकमा कुन लोकेसनबाट चाहिँ हामीलाई अलर्ट आएको हो, आगो लागि भएको हो, एक्ज्याक्ट लोकेसन 5-10 मिटर तलमाथि हुनसक्छ, तर एक्ज्याक्ट लोकेसनमा चाहिँ महानगरपालिकालाई तुरुन्त खबर हुन्छ। साथै महानगरपालिकाको फायर फाइटर र प्रहरीको टोलीलाई पनि मोबाइलमा एसएमएस आउँछ, यो लोकेसन यो मान्छेले यो फोन नम्बरबाट चाहिँ हेल्प मागेको भन्ने उहाँहरूलाई इन्फर्मेसन आइसकेपछि विदिन 10 सेकेन्ड जतिमा उहाँहरूलाई इन्फर्मेसन आइसक्छ। त्यसपछि उहाँहरू मुभ हुनको लागि तयारी हुनुहुन्छ र उहाँहरूले सुरुमा चाहिँ हाम्रो सम्पदालाई केही अप्ठ्यारो हुन सक्ने स्थिति भविष्यमा चाहिँ यसलाई जोगाउँ भन्नको लागि सुरुमा चाहिँ ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्रहरूमा यसलाई राखौँ, त्यसपछि फर्दर चाहिँ हस्पिटल, होटल जति पनि जहाँ चाहिँ डेन्सिटी अलिकति बढी हुनसक्छ त्यस ठाउँमा राखौँ भन्ने एउटा इच्छा जनाउनु भएको छ। अनि त्यसकै डेमोको लागि हामीले आज प्रविधि फिट गरेर नगर प्रमुखज्यूको हातबाट साइट ओपनिङ गर्ने कुरो रहेको छ। यति नै भन्न चाहन्छु। धन्यवाद।
गरिसकेको सबैलाई जानकारी नै भएको कुरा हो र कुनै ठाउँमा केही घटना हुँदाखेरि हामीले मोबाइल निकालेर त्यसमा चाहिँ अब कसैको चाहिँ अब चाहिँ इन्टरनेट नहोला होइन, डाइरेक्ट फोन कन्ट्याक्ट गर्दाखेरि चाहिँ फोन चाहिँ कन्ट्याक्ट नहुन सक्छ भन्ने हिसाबले अहिलेको लागि जुन हाम्रो युवा वैज्ञानिक सुमन जीको चाहिँ प्रायोजन नै भनौँ, यो प्रायोजनको स्वरूप दुई ठाउँमा उहाँले चाहिँ यो स्विच राख्न खोज्नु भएको छ। उहाँलाई ताली बजाएर उहाँले चाहिँ एकदमै धन्यवाद दियौँ। र यो प्रविधि हामीले हेरिसकेपछि हामीले ललितपुर महानगरपालिका क्षेत्रभित्र हरेक चोक चोकमा, गल्ली गल्लीमा हामी यो स्विच राख्छौँ ताकि कुनै पनि घटना हुँदाखेरि हामीले तुरन्त नगर प्रहरी बललाई जानकारी दिन सक्ने हुन्छौँ। त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई पनि तपाईँहरूले जानकारी गराएँ र यस कार्यक्रममा हाम्रा नगर प्रमुख, नगरपिता आदरणीय मेयर चिरबाबु महर्जनज्यू आउनुभएको छ, उहाँको तर्फबाट यो विषयमा केही कुराहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु। यसै पहिला चाहिँ उद्घाटन गरौँ, उद्घाटनपछि उहाँको मन्तव्य हुनेछ र सर्वप्रथम म यस स्विच उद्घाटन गरिदिन म ललितपुर महानगरपालिकाका आदरणीय प्रमुख चितबाबु महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यति थिचिसकेपछि यो जुन अहिले भर्खरै आवाज आएको छ साइरन, यो चाहिँ नगर प्रहरी बलको चाहिँ कार्यालयमा बज्ने छ र उहाँहरूको सबैको मोबाइलमा यो जानकारी पनि आउँछ, म्यासेज पनि आउँछ।
र म्याप पनि कुन ठाउँबाट यो बजेको हो, कुन ठाउँबाट स्विच थिचेको हो, त्यो म्यापसहित चाहिँ आउनेछ। र त्यस कारणले गर्दाखेरि हामीले सहज रूपमा जति सक्दो चाँडै सेवा प्रदान गर्ने हुनेछौँ। त्यस कारणले गर्दाखेरि ललितपुर महानगरपालिकाका आदरणीय मेयर श्री महोदयलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ यस कार्यक्रमको स्विच जुन विपदको लागि चाहिँ तयार गरेको स्विच थिचेर उद्घाटन गरिदिनु भयो र यसै साथ उहाँले आफ्नो केही कुराहरू मन्तव्यहरू राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद विशेष मित्र। उहाँ चाहिँ ललितपुर महानगरपालिकाको वडा नम्बर 9 को वडा अध्यक्ष एवं ललितपुर महानगरपालिकाको प्रवक्ता हो। प्रवक्ताले बोलेपछि लाज लाग्छ। अनि यहाँ उपस्थित हुनुभएका हाम्रो वैज्ञानिक सुमनजी, हाम्रो वडा अध्यक्ष मित्र नारायणजी, हाम्रो प्रमुख प्रशासकीय अधिकृत देव सर, जस्तै हाम्रो किरण कुमार प्रधान लगायत यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा मेरो हार्दिक नमस्कार, जोजोलप्पा, भेरी गुड मर्निङ। ललितपुर महानगरपालिकाले यस्तो नयाँ नौलो आविष्कारका कुराहरूलाई हामीले हाम्रो कार्यक्षेत्रमा लगाएर महानगरवासीहरूलाई चाहिँ हामीले उच्च स्तरको सुविधा, विपदमा गर्नुपर्ने काममा कुनै पनि किसिमको कमी कमजोरी नहोस् भन्ने हेतुले यस्तो नयाँ नौलो काम गर्न चाहिँ हामी अग्रसर छौँ। र यस्तो काम गर्नको निमित्त फेरि हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरी प्रमुख हाम्रो सीताराम हात्तीज्यू ज्यादै माहिर हुनुहुन्छ। यति नयाँ नौलो कुराहरू गर्नुहुन्छ उहाँले। तसर्थ हामी ललितपुर महानगरपालिकाले चाहिँ यो विपदको सन्दर्भमा मैले अरू कुरा गरिनँ, अरू विकास निर्माणको कुरा त यहाँहरूलाई भनिहाल्नु धेरै ठिकै कुरा हो, तर विपदको सन्दर्भमा चाहिँ हामीले यो मुलुकमा 292वटा स्थानीय पालिकाहरू छन्, त्यो मध्ये ललितपुर महानगरपालिकाले चाहिँ एकदमै अब्बल तवरले काम गर्दै आइरहेको यहाँले जानेको छ। हामीसँग एलएमसी एप छ, जसमा 1131 पैसा नलाग्ने, शुल्क नलाग्ने टेलिफोन नम्बर हो। त्यसमा तपाईँले टेलिफोन गर्दा साथ त्यसमा रहेको 22 क्यारेटको कामको निमित्त तपाईँले निःशुल्क छिटोभन्दा छिटो तपाईँले त्यो सहयोग प्राप्त गर्नुहुन्छ। तपाईँको घरमा केही भयो भने 1131मा खबर गर्नुहोस्, त्यो तपाईँले चाहिँ हामी सुविधा हाम्रो तर्फबाट चाहिँ गर्नुपर्ने सहयोग भइहाल्छ। अब हामीले चाहिँ अहिले के गर्यौँ भने त्यसले मात्रै नपुगेर अहिले हाम्रो वैज्ञानिक सुमनजीकै भनाइअनुसार पनि कुनै पनि ठाउँमा आगलागी अथवा अन्य घटना परिघटना घट्यो भने त्यसलाई चाहिँ एकैछिनमा सम्बोधन गर्नुपर्ने हुन्छ। फोन गर्दाखेरि सम्भवतः फोन नलाग्न सक्छ र त्यसको चाहिँ फेरि एप्रोक्सिमेट लोकेसन, त्यसको ठाउँ गाउँ चाहिँ थाहा नभए पनि हुनसक्छ। मङ्गल बजारबाट कोठे जाने बाटोमा 100 मिटर पर अथवा 200 मिटर पर भनेर हामीले अप्ठ्यारो पर्न सक्छ। तसर्थ यो थिच्दा साथ हाम्रो ललितपुर महानगरपालिकाको नगर प्रहरीको केन्द्रीय कार्यालय पुल्चोक दमकलमा त्यहाँ चाहिँ हाम्रो ठुलो स्क्रिन छ। त्यो स्क्रिनमा चाहिँ कसले थिच्यो, कुन ठाउँमा चाहिँ थिच्यो, त्यो ठाउँ कहाँनिर हो, ठ्याक्क लोकेसन निस्किन्छ। र हाम्रो दमकलको जवानहरूलाई यहाँ आउनको निमित्त चाहिँ कुनै पनि किसिमको कन्फ्युजन हुँदैन। योभन्दा अगाडि हामीले धेरै किसिमको चाहिँ मतलब चाहिँ किसिमको अनुभवहरू छन्। गावाल भन्यो, गावालको कुन ठाउँ, सूर्यचण्डी हो कि तेलुवा थाहा हो कि थाहा नभइरहेको हुन्छ। तसर्थ त्यसले चाहिँ ठ्याक्कै लोकेसन बताउँछ। र यो काम अहिले हाम्रो सुमनजी वैज्ञानिकले चाहिँ उहाँको यो चाहिँ आविष्कार हो यो। तसर्थ उहाँको यो आविष्कारलाई चाहिँ उहाँले नै हामीलाई अहिले एउटा चाहिँ यहाँ, अर्को चाहिँ पाटन हस्पिटलमा यो चाहिँ उहाँले प्रयोग गर्नुभएको हो। यो चाहिँ अहिले हामी डेमो गर्न खोजेको, यो चाहिँ कतिको काम गर्छ भनेर हेर्न खोजेको। यसले चाहिँ ठ्याक्कै काम गरेको अवस्थामा हामी ललितपुर महानगरपालिकाको प्रत्येक चोक चोकमा हामी चाहिँ यो स्विच जडान गर्नेछौँ। अब मैले यहाँहरू समक्ष अलिकति ललितपुर महानगरपालिकाले यो विपदको विषयमा भए
मन पराए। हामीसँग दुईटा सोफिस्टिकेटेड राम्रो ठुलो होइन मजौला खाले दुईटा दमकलहरू छन्। यो दुईटै दमकलमा चाहिँ फोम पनि छ, पानी पनि छ। कुनै पनि ठाउँमा आगो लागे, ठुलो आगो लागि हुँदा त्यहाँ चाहिँ पानीले हिर्कायो भने पेट्रोल खन्या जस्तै झन् बल्छ, तर त्यसमा चाहिँ फोमले हान्यो भने जस्तोसुकै आगो पनि निभ्छ। तसर्थ यो हामीले त्यति हल्लाखल्ला गरेका थिएनौँ, तर अस्ति जेनजी आन्दोलनको कारणले 24 गते भएको, 24 गते उपरान्त भएको जति पनि यहाँ चाहिँ आगलागी भयो, त्यसमा चाहिँ हाम्रो त्यो दुईटा दमकलले चाहिँ एकदमै राम्रो काम गर्यो, अति राम्रो काम गर्यो। त्यसको नेतृत्व पनि हाम्रो शेररामजीले गर्नुभयो, हाम्रो राजकुमारजीहरू पनि एकदमै राम्रोसँग उहाँहरूले चाहिँ काम गर्नुभयो। हामीले यो दुईटा दमकल ललितपुर महानगरपालिकामा भित्रको हामीले सङ्ख्यालाई गनेनौँ, तर काठमाडौँ जिल्लामा, काठमाडौँतिर सर्वोच्च अदालत, यो सिंहदरबार, हिल्टन होटल र पार्लियामेन्ट बिल्डिङ लगायतको ठाउँहरूमा चाहिँ हामीले सडक विभाग लगायतको ठाउँहरूमा चाहिँ हामीले 79 पटक हाम्रो दमकलले गएर चाहिँ त्यहाँ चाहिँ आगो निभाउनु भयो। जति पटक हाम्रो दमकल जान्छ, जानासाथ यो चाहिँ फोम प्रयोग गरेको कारणले हाम्रो दमकल पुग्नासाथै थाहा हुन्छ ललितपुरको दमकल आयो, आगो निभायो भनेर। अब त्यो ठुलो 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 आगलागी भएको कारणले हामीलाई चाहिँ ठ्याक्कै हामीले कन्ट्रोल गर्न सक्ने अवस्था त रहेन, तर हाम्रो उपस्थिति ज्यादै नै महत्त्वपूर्ण रह्यो, देखिने गरी हाम्रो चाहिँ कामहरू हुन गयो। तसर्थ हामीले यसरी काम गर्दै आइरहेको सन्दर्भ, तर 24 गते जावलाखेलमै हाम्रै एउटा अर्को दमकल, अलिक पुरानो दमकल छ, त्यसलाई चाहिँ आगो लगाइदियो। हामीलाई साह्रै चित्त दुख्यो, हामीले चाहिँ निकै बेखुसी पारिदियो। तर हामीले चाहिँ निर्णय गरिसक्यौँ, चिन्ता मान्नु पर्दैन। हामी त्यो एउटा पुरानो दमकल जलेकोमा हामी दुःख मनाउ गऱ्यौँ, तर त्यसलाई हामीले चाहिँ शक्तिमा रूपान्तरण गरेर यस्तै किसिमको राम्रो, अहिले जुन किसिमको हाम्रो यहाँ दुईटा राम्रो दमकलहरू छन्, त्यस्तै त्योभन्दा पनि अझ ल्याटेस्ट टेक्नोलोजी इन्कर्पोरेट गरेको, ल्याटेस्ट टेक्नोलोजी जडान गरेको दुईटा दमकल किन्नको लागि चाहिँ हामीले निर्णय गरिसकेका छौँ। अब त्यो सब दुईटा दमकल आइसकेपछि मलाई जहाँसम्म लाग्छ अब हामीले यो पनि, यो प्रविधि पनि हामीले महानगरभित्र यत्र तत्र सर्वत्रै हामी यो लागू गर्छौँ र त्यसपछि हाम्रो दमकलहरू एकदमै चुस्त दुरुस्त र हाम्रो दमकलको हाम्रो सिपाही भाइहरू they are very smart, एकदमै स्मार्ट हुनुहुन्छ उहाँहरू। उहाँहरूको तर्फबाट र महानगरको नगर प्रहरीको तर्फबाट नगरवासीहरूलाई दिनुपर्ने जुन सेवा छ त्यसमा चाहिँ दिन प्रतिदिन हामी चाहिँ राम्रो पार्दै लानेछौँ भन्ने कुरा मैले यहाँहरू समक्ष विश्वास दिलाएँ है त। अब आज धेरै ठुलो काम त होइन, सानो एउटा डेमोको काम हो, त्यति लामो भाषण गर्नु उपयुक्त हुँदैन। त्यसैले मैले आजको यो कार्यक्रम यति छोटो मिठो तौरले चाहिँ व्यवस्थापन गरेकोमा आयोजक हाम्रो दैवी प्रकोप ललितपुरको हाम्रो ललितपुर महानगरपालिकाको चाहिँ यो विपदको संयोजक हाम्रो नारायणजीलाई चाहिँ धेरै धेरै धन्यवाद। जस्तै हाम्रो पूजाजीलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो वैज्ञानिक सुमनजीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँको गरिमामय उपस्थितिलाई हार्दिक साधुवाद छ है त। हस्, नमस्कार।